7 गते राति 30-30 जना गुन्डा ल्याएर होस्टेलबाट विद्यार्थीलाई झिकाएर ज्यान मार्ने धम्की दिएको छ। छतबाट लगेर छतमा लगेर टाउको घोक्राएका छन्, विद्यार्थीको सर्ट च्यातेका छन्, पिटाइ खाएका छन्, त्यो पनि प्रहरी प्रशासनको अगाडि।
हरिश्चन्द्र न्यौपानेले कसरी बिर्सिए यो कुरा हरिशमा पनि हरिश्चन्द्र न्यौपानेको ध्यान आकर्षण होस्। तपाईँले एउटा एमबिबिएस को विद्यार्थीसँग 6 लाख मात्र बढी असुल गर्नुभएको छैन हरिश सर, तपाईँले थर्ड इयरको विद्यार्थीसँग 15 देखि 23 लाख रुपियाँसम्म बढी असुल गर्नुभएको छ, त्यो पनि सरकारले तोकेको मापदण्डभन्दा बाहिर गएर।
हामीसँग प्रुफ छ, हाम्रो यो सिएमसी थर्ड इयरमा अध्ययनरत विद्यार्थीहरूसँग 58 लाख, 62 लाख, 63 लाखसम्म लिएको प्रुफ छ। यो
बिएमएलटी फ्याकल्टीमा हरेक विद्यार्थीहरूमा जुन चाहिँ स्वास्थ्य मन्त्रालयबाट छानिएर गएका विद्यार्थी हुन्छन्, ती विद्यार्थीसँग कलेजले 1 रुपियाँ पनि लिने अधिकार हुँदैन। तर यहाँ 50,000देखिबाट 1.5 लाखसम्म पैसाहरू यहाँ लुटिएका छ।
तपाईँले कस्ता कस्ता कुराहरू हास्यास्पद र लाज्यास्पद कुराहरू तपाईँले उल्लेख गर्नुभएको छ, जबकि एउटा विद्यार्थीले इन्टर्नसिपको फी, इन्टर्नसिपमा जाने उल्टै तपाईँहरूलाई रकम दिने, एउटा विद्यार्थी पास भएर फर्स्ट इयरबाट सेकेन्ड इयरमा जान्छ भने तपाईँहरूलाई के त्यो फी दिने हो कि तपाईँहरूलाई हामीलाई स्याबासी दिने हो? यो कुरा पनि सुन्नुहोस्। र अर्को कुरा, कम्युनिटी फिल्डको हरेक रकम, इभन म कम्युनिटी फिल्ड गएको छु, मेडिकल स्टुडेन्ट हो म पनि, मेरो बुवाको पकेटबाट आएको छ त्यो रकम। यदि नेसनल मेडिकल कलेजका मालिक बसरुद्दिन अन्सारी उनी पनि सरकारका पक्ष हुन् भने प्रधानमन्त्रीज्यू, हामी विद्यार्थी पनि तपाईँकै पक्षमा छौँ, किनकि तपाईँले भन्नुभएको कुरा लागू गर्न आज हामी निरन्तर सङ्घर्षरत छौँ। र यहाँ लिने चाहिँ अतिरिक्त शुल्कहरूको विरुद्धमा चाहिँ निरन्तर सङ्घर्षरत छन्। र त्यही सङ्घर्षको प्रतिफल बमोजिम जुन हाम्रो चाहिँ अस्ति भर्खरै मङ्गलबारको दिन मङ्सिरको 10 गते जुन एउटा मन्त्री परिषदले एउटा निर्णय गरेको थियो, दुई पक्षीय निर्णय, जसमा चाहिँ अतिरिक्त शुल्क फिर्ता गर्ने भन्ने किसिमको कुराहरू जुन भएको थियो, त्यसबाट चाहिँ एउटा के भएको छ भन्दा विद्यार्थी लगायत हाम्रा मिडियाको साथीहरू लगायत सम्पूर्ण एउटा आम जनतालाई मेडिकल कलेजको मालिकहरूले र म त अहिले के भन्न चाहन्छु भन्दा शिक्षा मन्त्रीले पनि एउटा हामीहरूको र तपाईँहरूको आँखामा छारो हाल्ने काम गर्नुभएको छ। र त्यो उहाँहरूलेबाट भएको एउटा घृणित कामको चिकित्सा शिक्षा सङ्घर्ष समिति र देशभरिका सम्पूर्ण हामी अध्ययनरत आन्दोलनरत विद्यार्थीहरू हामी घोर भर्सना गर्न चाहन्छौँ। आज त्यसको चाहिँ म सम्बोधन गर्ने क्रममा एउटा मेरो हातमा एउटा प्रेस विज्ञप्ति छ, म यहाँलाई पढेर सुनाउन चाहन्छु। चिकित्सा क्षेत्रमा भएका तमाम विकृति र विसङ्गतिका विरुद्ध यस चिकित्सा शिक्षा सङ्घर्ष समिति निरन्तर सडक मार्फत सङ्घर्षरत छ भन्ने कुरा जगजाहेर छ। यही विषम परिस्थितिमा रगत र पसिना बगाएर दिनरात गरेको सङ्घर्षको परिणामस्वरूप मङ्सिर 10 गते मङ्गलबारको दिन शिक्षा मन्त्री, त्रिवीका उपकुलपति, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष, केयुका सहायक डिनको मातहतमा र प्राइभेट मेडिकल कलेजका मालिकहरूसँग भएको दुई पक्षीय निर्णय जसले विद्यार्थीको नभई मेडिकल सञ्चालकको हितमा निर्णय गरेको छ र आन्दोलनरत अध्ययनरत विद्यार्थीहरूको आँखामा छारो हाल्ने काम गरेको छ, त्यसप्रति यस सङ्घर्ष समितिको गम्भीर ध्यान आकर्षण भएको छ। विद्यार्थीहरूको हकहितमा निर्णय नभएसम्म र हरेक मेडिकल कलेजका 8वटै संकाय र 4 वर्षमा अध्ययनरत विद्यार्थीहरूको माग पुरा नभएसम्म हामी सङ्घर्षबाट एक कदम पनि पछि नहट्ने र 17 गते रातिसम्म पनि हाम्रा मागहरू पुरा अक्षरशः पालना नभए सिएमसी, एनएमसी, युसिएमएस, किस्ट लगायत त्रिवी र केयुका हरेक विद्यार्थीहरूले सङ्घर्षलाई थप सशक्त ढङ्गबाट चर्काउने र हरेक शैक्षिक कार्यक्रम अनिश्चित कालसम्म ठप्प पार्ने चेतावनी दिन चाहन्छौँ। हाम्रो मागहरू वार्तामा किन आन्दोलनरत अध्ययनरत विद्यार्थीहरूलाई समावेश गरिएन? कुनै पनि पीडित पक्षबाट सङ्घर्षको जायज मागहरूलाई लिएर उठान भएको हो भने त्यसको सहमति र सम्झौताका लागि पीडित पक्ष, ठगी गर्ने पक्ष र सरोकारवाला पक्ष समावेश हुनुपर्छ। संसदीय उपसमितिको 6.4 को बुँदाको निर्णय खारेज हुनुपर्ने। म साथीहरू सबैलाई अवगत गराउन चाहन्छु, जुन एउटा संसदीय समितिले चाहिँ 6.4 को निर्णयमा एउटा के चाहिँ कुराहरू उल्लेख गरेको छ भन्दा त्यसमा चाहिँ विद्यार्थीहरूसँग लिएको अतिरिक्त शुल्कमा कर, बोनस, डिभिडेन्ड लगायत यो हाम्रो चाहिँ कम्युनिटी फिल्ड अनि इन्टर्नसिपको फी र टियुको सम्बन्धन शुल्क, इन्स्टिट्युसनल शुल्क काटेर चाहिँ हामीलाई चाहिँ बाँकी रहेको अतिरिक्त शुल्क चाहिँ उनीहरूले फिर्ता गर्ने भनेर बारम्बार उनीहरूले घोषणा गरेको कुरा छ। र यो निर्णय चाहिँ हामीलाई सुन्नमा आएअनुसार शिक्षा मन्त्रीको हातबाट चाहिँ सिग्नेचर भएर त्यहाँबाट पारित भएर एउटा हाम्रो जिल्ला प्रशासन प्रमुखको कक्षमा पनि पुगिसकेको छ। र जिल्ला प्रशासन प्रमुखको कक्षमा हामीलाई जाँदा उहाँले सरासर के भन्नुभएको छ भन्दा अतिरिक्त शुल्क फिर्ता हुन्छ, तर यी हेडिङहरू काटेर त्यो हामीलाई कदापि पनि मान्य हुने छैन। र त्यसको वैधानिकता हामीसँग के छ भन्दा कर बोनस डिभिडेन्ड बिना बिल भुक्तानी भएको रकममा कसरी लागू हुन्छ? जुन रकमको बिल नै तिरेको छैन, जुन रकमको बिल नै छैन, त्यसको कसरी कर बोनस र डिभिडेन्ड चाहिँ काटिने भन्ने कुराहरू आज यो प्राइभेट मेडिकल कलेजका मेडिकल माफियाहरूले कसरी गर्न सक्छन्? अर्को कुरा, कम्युनिटी फिल्डको लागि लाग्ने खर्च हरेक विद्यार्थीले आफ्नै पकेटबाट बेहोर्ने हुँदा संसदीय उपसमितिले स्थलगत भ्रमण मेडिकल कलेजमै गरेको हो कि होइन भन्ने कुरामा पनि गम्भीर प्रश्न उठ्छ। सम्बन्धन शुल्क र इन्स्टिट्युसनल शुल्क विद्यार्थीलाई नै पर्न आउने हो भने 42 लाखको वैधानिकता के हो त? होस्टेल शुल्क र खाना शुल्कमा अतिरिक्त रकम लिएको छु भन्ने मेडिकल कलेजका मालिकहरूले होस्टेलमा नबस्ने विद्यार्थीहरूसँग कुन हिसाबले त्यो रकम वसुल गर्छन्? तेस्रो नम्बर, एमबिबिएस र बीडीएस बाहेक नर्सिङ, बीपीएच, बीएमएलटी, बीएमआईटी, बी फार्मेसीको शुल्क डिनको कार्यालयले तोकेको हुँदा हरेक संकायका विद्यार्थीहरूसँग लिएको अतिरिक्त शुल्क बिना कुनै मोलतोल तुर फिर्ता गरिनुपर्ने र यसको चाहिँ वैधानिकता पनि हामीसँग छ। इन्स्टिट्युट अफ मेडिसिनले पत्र काटेको छ र हरेक संकायमा मात्र नभएर हरेक मेडिकल कलेजहरूलाई हरेक संकायको फीहरू उनीहरूले तोकेर पठाएको छन् साथीहरू, र हामीसँग त्यो रिपोर्टै हाम्रो हातमा छ, त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यदि काटेको छ भने आज किन त्यो निर्णयमा एमबिबिएस र बीडीएस बाहेकको 8वटा बाँकी 6वटा संकायहरूलाई कसरी आज शिक्षा मन्त्रीले ती संकायका विद्यार्थीहरूलाई बिर्सिनु भयो? के शिक्षा मन्त्रीको विद्यार्थीहरू त्यो होइनन्? यो कुरा पनि उठ्छ अर्को। र अर्को 4 नम्बरको म पढेर सुनाउन चाहन्छु। आयोगको निर्णय बमोजिम 50%, 25% र 25%मा भुक्तानी हुनुपर्ने शुल्क मेडिकल कलेजहरूले एकैचोटिमा पनि लिने गरेको हुँदा त्यसप्रति पनि गम्भीर ध्यान आकर्षण हुनुपर्ने। 50, 25 र 25 भन्ने र एकैचोटि हाम्रो किस्टको साथीहरूसँग एकैचोटि 100% लिइदिने, युसिएमएसको साथीहरूसँग पनि 100% लिइदिने, यो सिएमसीको साथीहरूसँग पनि 100% लिइदिने, यसको वैधानिकता के हो? यसको वैधानिकता पनि हामीलाई मेडिकल कलेजको माफियाले मात्र होइन, अब सरकारले पनि यसको वैधानिकता हामीलाई दिनुपर्छ। र अर्को कुरा, तेस्रो र चौथो वर्षमा नहुने शुल्कको एक रुपियाँको वैधानिकता के? र ठगी पुष्टि भइसक्दा पनि अझ के छलफल र छानबिनको कुरा गर्दैछ यो मन्त्री परिषद? र यसमा चाहिँ के छ भन्दा थर्ड इयरको हाम्रो एमबिबिएस बिडिएसको मैले कुरा गर्नुपर्दा एमबिबिएसको साथीहरूसँग हाम्रो चितवन मेडिकल कलेजमा मैले अस्ति हेर्दै थिएँ, हरिश सरको हाम्रो अन्तर्वार्ता थियो हाम्रो ऋषि धमला सरसँग। हरिश सरले कति खुलस्त रूपमा भन्नुभएको छ, 6 लाख रुपियाँ मात्र मैले अधिक असुल गरेको छु। हरिश सरले आज कसरी बिर्सिनु भयो? यो तेस्रो वर्षमा एमबिबिएसमा अध्ययनरत विद्यार्थीहरूसँग 15 देखि 23 लाख रुपियाँ बढी लिएको हरिश चन्द्र न्यौपानेले कसरी बिर्सिए? यो कुरा हरिशमा पनि हरिश चन्द्र न्यौपानेको ध्यान आकर्षण होस्। तपाईँले एउटा एमबिबिएसमा को विद्यार्थीसँग 6 लाख मात्र बढी असुल गर्नुभएको छैन हरिश सर, तपाईँले थर्ड इयरको विद्यार्थीसँग 15 देखि 23 लाख रुपियाँसम्म बढी असुल गर्नुभएको छ, त्यो पनि सरकारले तोकेको मापदण्डभन्दा बाहिर गएर, किनकि शुल्क तोकिन थालेको 4 वर्ष भइसकेको छ। शुल्क तोकिन थालेको 4 वर्ष भएको छ भने 4 वर्षमै तोकिएको शुल्क फिर्ता हुनुपर्छ। अर्को कुरा, प्रथम र दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूलाई गर्ने भनेको समायोजनको अर्थ के हो? समायोजन भनेको के हो? समायोजन भनेर त्यत्रो मन्त्री परिषदमा शिक्षा मन्त्रीले निर्णय गर्दा आदरणीय शिक्षा मन्त्रीज्यू, तपाईँले समायोजनको अर्थ खुलाउनुपर्छ कि पर्दैन? तपाईँको समायोजनको अर्थ यदि संसदीय उपसमितिको 6.4 बुँदालाई मानेर गर्ने त्यो तपाईँको समायोजनको अर्थ त्यो हो भने त्यो समायोजनको अर्थ हामी विद्यार्थीलाई मान्ने हुने छैन। त्यस्तो समायोजन हामी मान्दैनौँ, किनकि तपाईँहरूले अहिले गर्न खोजेको कुरा के हो भन्दा एउटा विद्यार्थी एडमिट भएर तपाईँको इन्स्टिट्युसनभन्दा आउनु अगाडि हामी आइएमको एक्जाम पास गरेर आएको हो, हामी कुनै प्राइभेट मेडिकल कलेजका मालिकहरूको एसोसिएसनको एक्जाम पास गरेर आएको होइन। यदि हामीले आइएमको एक्जाम पास गरेर आएको हो भने हामीलाई आइएमको नियमहरू हामीलाई लागू हुनुपर्छ। र यसमा म अर्को एउटा के कुरा पनि थप्न चाहन्छु भन्दा आइएमले अतिरिक्त लिन पाउने शुल्क तोकेको छ। त्यो exam fee, NMC registration fee, hostel र खानामा अतिरिक्त लिन पाइन्छ। त्यही भएर अब यो उपसमितिले स्थलगत भ्रमण गरोस् या जेसुकै गरोस्, स्थलगत भ्रमण उपसमितिका 8वटा व्यक्तिहरूलाई पनि म एउटा प्रश्न राख्न चाहन्छु। तपाईँले स्थलगत भ्रमण कहाँ गर्नुभएको? मेडिकल कलेजमा गरे हो कि मेडिकल कलेजको माफियाको घरमा गएर स्थलगत भ्रमण गरे हो कि कुनै होटलमा गएर स्थलगत भ्रमण गरे हो? यो कुराको पनि जानकारी विद्यार्थीलाई दिनुहोस्। किनभने आज जुन तपाईँले त्यो मुद्दामा तपाईँका बुँदाहरूमा तपाईँले कस्ता कस्ता कुराहरू हास्यास्पद र लाजास्पद कुराहरू तपाईँले उल्लेख गर्नुभएको छ, जबकि एउटा विद्यार्थीले इन्टर्नसिपको फी, इन्टर्नसिपमा जाने उल्टै तपाईँहरूलाई रकम दिने, एउटा विद्यार्थी पास भएर फर्स्ट इयरबाट सेकेन्ड इयरमा जान्छ भने तपाईँहरूलाई के त्यो फी दिने हो कि तपाईँहरूले हामीलाई स्याबासी दिने हो? यो कुरा पनि सुन्नुहोस्। र अर्को कुरा, कम्युनिटी फिल्डको हरेक रकम, इभन म कम्युनिटी फिल्ड गएको छु, मेडिकल स्टुडेन्ट हो म पनि, मेरो बुवाको पकेटबाट आएको छ त्यो रकम, त्यो कुनै मेडिकल कलेजको माफियाहरूको पकेटबाट आएको छैन। तपाईँहरूले कस्तो स्थलगत भ्रमण गर्नुभयो? लाज लाग्छ मलाई त तपाईँहरूको त्यो स्थलगत भ्रमण देखेर पनि। कस्तो स्थलगत भ्रमण हो त्यो? यो मेडिकल कलेजमा भएको स्थलगत भ्रमण हो कि तपाईँहरू कुनै सोल्टी होटेलमा बसेर गरेको स्थलगत भ्रमण होस्? एकचोटि विचार पुऱ्याउनुहोस्, फेरि सोच्नुहोस् 6.4 कार्यान्वयन गर्नुभन्दा अगाडि, र शिक्षा मन्त्रीज्यूले पनि सोच्नुहोस् 6.4 कार्यान्वयन गर्नुभन्दा अगाडि कस्तो स्थलगत भ्रमण गरे, विद्यार्थीले न्याय पाएका छन् कि छैनन्, 3 महिना भइसक्यो सडकमा आएर कराएको, यति हुँदा पनि नसुन्ने, यति हुँदा पनि विद्यार्थीको पीडा नबुझ्ने, तपाईँहरूले कसको कुरा बुझ्ने हो अब? कसको कुरा सुन्ने हो अब? तपाईँहरूले विद्यार्थीको व्हाइट एप्रोनलाई कम्ब्याट बनाउन एउटा पीडित नगर्नुहोस्। विद्यार्थीलाई अझ पनि सडकमा जान, अझ यसरी आफ्नो आवाज सुकाउन यसरी तपाईँहरूले बाध्य नबनाउनुहोस्। विद्यार्थीहरूको जायज मागहरू तपाईँहरूले पुरा गर्नुपर्छ। र अर्को कुरा एकदमै संवेदनशील विषय, एनएमसीको विद्यार्थीहरूलाई भइरहेको दमन र शोषणको छानबिन भई दोषीलाई कारबाही हुनुपर्ने। नेसनल मेडिकल कलेजमा दिनानुदिन विद्यार्थीहरू अझै पनि पिटिएका छन्, अझै पनि उनीहरूमाथि शोषण भएको छ। साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूसँग तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। आज हाम्रो देशमा एउटा 10,000 रुपियाँ चोर्ने व्यक्तिलाई कारबाही भएको भनेर हामीले सुन्नुपर्छ र हामीलाई गर्व लाग्छ त्यो हुँदा, न्यायालयले केही गरिरहेको छ, कानुन हाम्रो बलियो छ भन्ने लाग्छ। तर आज किन 56 करोड बिना बिल असुल गर्ने मेडिकल माफियाहरूलाई कारबाही गर्न बारम्बार सोचिन्छ? यहाँ के एउटा सामान्य जनताले 10,000 रुपियाँ चोर्यो भने उसले चोरी गरेको हो कि होइन भनेर छानबिन गर्न केही तपाईँहरूले कमिटी गठन गर्नुहुन्छ? भनेपछि कानुन भनेको के हो? कानुनले सुटलाई बिर्सिने हो? कानुनले के महँगा महँगा हाम्रा यो प्राडो, यो हाइलक्सलाई बिर्सिन्छ कानुनले? कानुन भनेको के? आम नेपाली जनतालाई चाहिँ लागू हुने कानुन। कानुन चाहिँ यो उच्च वर्गमा भएका मेडिकल माफियाहरू, भ्रष्टाचारीहरू, दलालहरूलाई कानुन नलाग्ने हो? यदि यस्तो हो भने जनताहरूलाई भनिदिनुहोस्, जनतालाई अब जवाफ चाहियो। म विद्यार्थी, मेरा साथीहरूलाई अब जवाफ चाहियो। कानुन यदि मलाई लाग्छ, मेरो आमा बुवालाई लाग्छ, सामान्य जनतालाई लाग्छ र मेडिकल माफियालाई लाग्दैन भने तपाईँले पत्रचार गर्नुहोस्, विद्यार्थीलाई खुलस्त ढङ्गबाट हामीलाई यो कुरा खुलाइदिनुहोस्, हामीलाई खुलाउनुपर्छ तपाईँहरूले। र अर्को कुरा, यत्रो एनएमसीको विद्यार्थीहरूमाथि दिन दहाडे लाठी र बुट प्रहार हुन्छ सशस्त्र प्रहरीको अगाडि, अझै पनि उहाँहरूले आफ्नो सरकारले भनेको कुरा लागू गरिदिनुहोस्। हाम्रो सरकार हाम्रो सर्वस्व हो, सरकारले भनेको लागू गर्नुहोस् भनेर उहाँहरू यसरी सडकमा आउँदा अझ उहाँहरू कति दिनसम्म कुटिनु पर्ने हो? सरकारको पक्षमा बोल्दाखेरि कति दिनसम्म उहाँहरू अझ कुटिनु पर्ने? यदि नेसनल मेडिकल कलेजका मालिक बसरुद्दिन अन्सारी उनी पनि सरकारका पक्ष हुन् भने प्रधानमन्त्रीज्यू, हामी विद्यार्थी पनि तपाईँकै पक्षमा छौँ, किनकि तपाईँले भन्नुभएको कुरा लागू गर्न आज हामी निरन्तर सङ्घर्षरत छौँ। तपाईँले भन्नुभएको छ तपाईँको वार्ताहरूमा, मैले अस्ति फायर साइडको पनि हेरेँ, तपाईँको अतिरिक्त शुल्क फिर्ता हुन्छ र भएन भने राष्ट्रियकरणको मुद्दाहरू हामी लिन्छौँ, चाबी लिइदिन्छौँ। प्रधानमन्त्रीज्यू, अतिरिक्त शुल्क फिर्ता भएको छैन, चाबी लिइदिनुहोस्। हामी आतुर छौँ। राष्ट्रियकरणको मुद्दा उठाएर विद्यार्थी अब हिँड्नेछ। अब राष्ट्रियकरणको मुद्दा उठाएर राष्ट्रियकरण हुनुपर्छ, चाबी बुझाउनुपर्छ भनेर अब व्हाइट एप्रोन लगाएको विद्यार्थीले भन्नेछ प्रधानमन्त्रीज्यू।
विगत 3 महिना भन्दा पनि बढी, करिब करिब लगभग 100 दिन जति भयो भन्दा बढीबाट चाहिँ देशभरिका सम्पूर्ण मेडिकल कलेजमा सङ्घर्षको कार्यक्रम छेडिएको छ। विद्यार्थीहरू एउटा मेडिकल प्र्याक्टिस गरेर बस्नुपर्ने विद्यार्थी, लाइब्रेरीमा बसेर पढ्नुपर्ने विद्यार्थी आज रगत पसिना गर्दै एउटा विद्रोहको आवाज उचालेर चाहिँ सडकमा हिँड्न परिरहेको छ।
यत्रो सङ्घर्ष गरिसकेपछि सरकारी निकाय क्याबिनेट लगायत प्रधानमन्त्रीज्यूले पनि हाम्रो विषयमा सम्बोधन गर्नुभयो। सम्पूर्ण पीडित विद्यार्थी अनि अभिभावकलाई एउटा सम्पूर्ण विद्यार्थीको मनमा एउटा आशाको दियो बलेको थियो। अब त प्रधानमन्त्री पनि बोल्नुभयो है, अब त क्याबिनेटमा पनि कुरा उठ्यो हाम्रो, अब त हामी पीडित विद्यार्थीले त न्याय पाउँछौँ कि भन्ने किसिमको सबैको मनमा आशाको दियो बलेको थियो। तर गत मङ्सिर 10 गते राति चाहिँ जुन मङ्गलबार एउटा सहमति भयो सरकारी पक्षबाट, त्यो सहमतिबाट त्यो आशाको एउटा सपना पनि डुबेको छ। सम्पूर्ण विद्यार्थीहरूले न्यायको सास फेर्नुको साटो उल्टै मेडिकल माफियाहरूलाई संरक्षण गर्ने किसिमको एउटा चाहिँ रणनीति रचेको हामीले चाहिँ अनुभूति गरिरहेका छौँ। के हाम्रो शिक्षा मन्त्रीज्यूलाई प्राइभेट मेडिकल कलेजहरूलाई कुन कुन संकाय पढाउन मैले दिएको छु भन्ने कुराको के जानकारी छैन कि त? कि त उहाँहरूलाई मेडिकल माफियाले थाङ्नामा सुताए, कि त उहाँहरूलाई एमबिबिएस र बिडिएस फ्याकल्टी बाहेक अरू कुनै फ्याकल्टी नै छैन भन्ने जस्तो पो लाग्छ कि त? सायद उहाँहरूलाई जानकारी छैन या उहाँहरूले थाहा पाएर पनि यो कुरामा नजरअन्दाज गरिरहनु भएको छ। तर म यहाँबाट जानकारी दिन चाहन्छु, सरकार एमबिबिएस र बिडिएस मात्र फ्याकल्टी छैन, यहाँ बिएमएलटी भन्ने फ्याकल्टी छ, यहाँ नर्सिङ भन्ने फ्याकल्टी छ, यहाँ फार्मेसी भन्ने फ्याकल्टी छ, यहाँ बिएमआइटी भन्ने फ्याकल्टी छ, यहाँ बिपिएच भन्ने फ्याकल्टी छ। र ती सम्पूर्ण संकायमा आइओएमको डिन कार्यालयले भर्नाको लागि शुल्क तोकिएको छ। स्पष्ट रूपमा 2072 सालदेखिबाट शुल्क तोकिएको छ। तर यहाँहरूको सहमतिमा त एमबिबिएस र बिडिएसका मात्र कुरा आए, अनि त्यसमा पनि आर्थिक वर्ष 2074-75 र 75-76 का मात्र कुरा आए। तर मेडिकल माफियाले त 2072 सालदेखिबाट लुटिरहेको छ सरकार। अनि यसमा हजुरहरू किन मौन हुनुहुन्छ? के अब हामीले न्याय पाउँछौँ कि अब भनेर अब हामीले सपना नै बोकेर छोड्न पर्ने यस्तो किसिमको एउटा परिस्थिति आइसकेको छ। प्रधानमन्त्रीज्यूले अस्तिको एउटा चाहिँ इन्टरभ्यूमा एकदमै गर्वका साथ भन्नुभयो, यो हाम्रो सरकार त दुई तिहाईको सरकार, एकदम स्थिर सरकार, एकदमै बलियो सरकार, त्यही भएर सम्पूर्ण विद्यार्थीहरूले हामीमाथि एउटा आशा राखेका छन् र त्यो आशा राखेको कारणले गर्दाखेरि मेरो सरकार भएकै बेलामा यो आन्दोलन उठ्यो भन्ने जस्तो कुरा गर्नुभयो उहाँहरूले। अनि त्यो कुरामा हामी पनि आशावादी भयौँ, ओहो मेरो सरकार त साँच्ची नै बलियो छ, मेरो सरकारले त साँच्ची नै न्यायको पक्षमा हिँड्छ क्या हो भन्ने किसिमको हामीलाई एउटा आशा आयो। तर यो आशा एउटा निराशामा बदलिएको छ। उहाँहरूले एउटा भेदभाव गर्नुभएको छ, उहाँहरूले एउटा फ्याकल्टीमा भेदभाव गर्नुभएको छ। जुन आर्थिक वर्षमा सबभन्दा बढी ब्रह्मलुट मचिएको छ त्यो आर्थिक वर्षलाई चाहिँ त्यसको चाहिँ कुनै पनि कुराहरू केही पनि ल्याउनु भएको छैन। 2072, 73, 73, 74मा ठुलो बर्मलुट भएको छ, त्यो पनि सम्पूर्ण संकायमा एमबिबिएस र बिडिएसमा मात्र होइन। यहाँ त यतिसम्म कि 2500 रुपियाँ इक्जाम फी तोकेको बेलामा 5000 रुपियाँसम्म पैसाहरू लिएको छ। यहाँ चाहिँ संकायका विद्यार्थीहरूले आफूलाई चाहिँ एउटा चाहिँ टिचर पाएन भनेर चाहिँ विद्यार्थीहरू रुन परिरहेको कन्डिसन छ। यो कुरामा सरकारबाट गएको एउटा अनुगमन टोलीले के अनुगमन गरिरहेको छ त्यसमा पनि एकदमै हामी सोच्न पर्ने एउटा बाध्यता आएको छ। त्यसपछि जुन पीडित विद्यार्थीको सहभागिता बिना नै एउटा अपमानजनक सहमति गरिएको छ, त्यसमा हामी एकदमै चिन्तित भएका छौँ। न्याय दिनको लागि त पीडित पक्षलाई त राख्नु पर्यो नि त वार्ता टोलीमा, तपाईँको चाहिँ विद्यार्थी नै छैन त्यहाँ। अनि त्यो भइसकेपछि त्यो वार्ताबाट निस्किने निष्कर्षले कसरी चाहिँ विद्यार्थीलाई न्याय मिल्ला, कसरी चाहिँ अभिभावकलाई न्याय मिल्ला? त्यसकारणले हामी स्पष्ट भन्न सक्छौँ, यो सहमति विद्यार्थी मैत्री नभइकन माफिया मैत्री छ। माफिया तन्त्रलाई, लुट तन्त्रलाई अझ प्रमोट गर्नको लागि, उनीहरूले गरेको ठगीलाई ढाकछोप गर्नको लागि गरिएको सहमति छ। तर हामी विद्यार्थी, अभिभावक, बुद्धिजीवी वर्ग हामी यो कुरामा सचेत छौँ र जबसम्म आठवटै संकायका विद्यार्थीले न्याय पाउँदैनन् र ठगी गर्ने ठगहरूलाई न्यायको कठघराभित्र चाहिँ उभ्याइँदैन तबसम्म यो सङ्घर्ष तुइने छैन, तबसम्म यो सङ्घर्ष हामीले रोक्ने छैनौँ। त्यसै गरी यो सरकारले न्यायको पक्षमा निर्णय गर्छ कि गर्दैन भन्ने एउटा ठुलो प्रश्न हाम्रो मनमा उब्जिएको छ। शिक्षा मन्त्री, त्रिवीका उपकुलपति, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष र केयुका सहायक डिन समेतले साइन गरेको यो निर्णयमा हामी आपत्ति जनाउँछौँ। के एमबीबीएस र बीडीएस मात्र फ्याकल्टी हुन्? प्यारामेडिक्समा भएको आर्थिक अपराध चाहिँ अपराध होइन र? शिक्षा मन्त्रीज्यू, 2072 73 73 74मा अझै निकै ठुलो आर्थिक अपराध भएको छ, जबकि नर्सिङका विद्यार्थीहरूमा 6 लाख 6.5 लाख रुपियाँ चाहिँ एउटा तोकिएको छ, तर त्यही नर्सिङ फ्याकल्टीमा 15 लाखसम्मको चाहिँ लुटतन्त्र मचिएको छ। यो कुरालाई किन यहाँ चाहिँ दबाउने कोसिस गरिएको छ? बिएमएलटी फ्याकल्टीमा हरेक विद्यार्थीहरूमा जुन चाहिँ स्वास्थ्य मन्त्रालयबाट छानिएर गएका विद्यार्थी हुन्छन्, ती विद्यार्थीसँग कलेजले 1 रुपियाँ पनि लिने अधिकार हुँदैन, तर यहाँ 50,000देखिबाट 1.5 लाखसम्म पैसाहरू यहाँ लुटिएका छ। पेइङका विद्यार्थीहरूसँग पनि 40,000 रुपियाँ तपाईँको चाहिँ फार्मेसीको विद्यार्थीसँग, बिएमएलटीको विद्यार्थीसँग, आइटीको विद्यार्थीसँग पनि 40देखिबाट 60,000सम्म पेइङका विद्यार्थीहरूसँग चाहिँ लुटिएको छ। अनि सबैभन्दा ठुलो बर्मलुट चाहिँ नर्सिङमा तोकेको भन्दा आधीभन्दा बढी पैसा 6.5 लाख तोकेको ठाउँमा तपाईँको चाहिँ 15 लाखसम्म पैसा चाहिँ लुटिएको छ। त्यसै गरी आर्थिक अपराध गरेका सीमित मेडिकल र एउटा प्रश्न म राख्न चाहन्छु, आर्थिक अपराध गरेका सीमित मेडिकल माफियाहरूले सरकारलाई थाङ्नामा सुताएका हुन् कि सरकारले आत्मसमर्पण गरेको हो कि सरकारले यिनीहरूलाई न्यायको कठघरामा ल्याउन सक्ने हैसियत नभएको हो? यो कुरा विद्यार्थी अनि अभिभावकको मनमा उठेको प्रश्न हो। फिर्ता या समायोजन प्रक्रियाको अनुगमन गर्ने संयन्त्र के हो? उहाँहरूले फिर्ता र समायोजन गर्ने त भन्नुभयो, त्यसमा पनि समायोजनको एउटा मोडालिटी हुन्छ नि त, त्यो पनि छैन। कति समयभित्र समायोजन गर्ने भनेर एउटा टाइम फ्रेमिङ तोक्नु पनि भएको छैन र समायोजन गर भनेर भन्नुभएको छ, तर त्यो समायोजनलाई अनुगमन गर्ने संयन्त्र के हो त? त्यस्तै गरी मेडिकल कलेजलाई नयाँ भर्ना र नाफाखोरीको बाटो खोलिदिएपछि सरकारको काम सकिएको हो र? जबसम्म सम्पूर्ण विद्यार्थीलाई न्याय हुँदैन तबसम्म कुनै पनि एकाडेमिक कार्यक्रम सञ्चालन, नयाँ भर्ना प्रक्रियामा रोक लगाइदिन पनि हामी सरकारलाई अनुरोध गर्दछौँ। यदि सरकारले यो गर्न सक्नु भएन भने विद्यार्थीले यो गर्न सक्ने हैसियत बोक्छ। मेडिकल कलेजले भरपाई नै नदिई गरेको अपराधलाई कसरी सजाय दिनुहुन्छ? जबकि यिनीहरूले समायोजनका कुरा ल्याएछन् अनि यिनीहरूले आफैले भित्रभित्र धेरै नै एउटा टाइटलहरू निकालेका छन्। जबकि मेडिकल कलेजले मैले ठग गरेको हुँ भनेर भनिसकेको छ, उसले ठग पनि यस्तो ठग गरेको छ कि उसले पैसा लिएर पनि त्यसको भरपाई दिएको छैन। भरपाई नदिएको पैसा त कालोबजारी होला नि, यिनीहरूलाई त कालोबजारीको सजाय हुनुपर्ने हो नि त। तर त्यही कुरालाई किन ढाकछोप गरिएको छ? एउटा साधारण घरमा 5,000, एउटा साधारण मान्छेले एउटा सानो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ गलत काम गर्दाखेरि प्रहरी उभिन सक्छ भने यहाँ करोडौँको ठगी गर्दाखेरि मेडिकल कलेज सञ्चालकलाई चाहिँ किन न्यायको कठघरामा ल्याउन सक्दैन यो सरकारले? यस्तो बलियो सरकारले, यस्तो दुई तिहाईको सरकारले यो किन गर्न सक्दैन? तपाईँको चाहिँ गरिबको लागि मात्र ऐन हुने अनि त्यसपछि मेडिकल माफियाहरूको लागि चाहिँ त्यही ऐन पनि चैन हुने, यस्तो किसिमको परिस्थितिबाट त सम्पूर्ण जनता अभिभावकहरू निराश हुन्छन्। र त्यसै गरी र अर्को कुरा के हो भन्दा म फेरि पनि भन्न चाहन्छु, शिक्षा मन्त्रीज्यू र सम्बन्धित निकायका पक्षहरू एमबीबीएस र बीडीएस मात्र फ्याकल्टी छैनन्, अरू पनि फ्याकल्टी छन्। एउटा प्यारामेडिक्स भन्ने हुन्छ, तपाईँलाई थाहा छैन होला सायद, थाहा भएको भए तपाईँले त्यसरी भेदभाव गर्नुहुन्थेन। प्यारामेडिक्स फ्याकल्टीलाई तपाईँहरू अपहेलित गर्न पाउनु हुँदैन र तपाईँले आफूले तपाईँहरूलाई एउटा लाज लाग्न पर्ने कुरा हो। सरकार हजुरहरूले नै नियम तर्जुमा गर्नुहुन्छ अनि हजुरहरूले तर्जुमा गरेको नियमलाई लागू गराउनको लागि विद्यार्थी सडकमा उत्रिनुपर्छ, विद्यार्थीले रगत बगाउनुपर्छ। यो जस्तो लाजमर्दो के हो? 4 महिनादेखिबाट मेडिकल स्टुडेन्ट एउटा एप्रोन लगाएर चाहिँ यसरी चाहिँ सडकमा चाहिँ हिँड्दाखेरि तपाईँहरूलाई अलिकता लाज लाग्दैन? देशको स्वास्थ्य स्थिति कता जाँदैछ होला त्यो हुँदैन तपाईँहरूलाई। तपाईँहरू 3 महिनासम्म अझै टुलटुली बसेर हेरिरहनु भएको छ अनि एउटा सहमतिको नाममा एउटा झुटो सहमति गर्नुभएको छ। तपाईँहरूले यस्तो एउटा भेदभावपूर्ण सहमति गर्नुभएको छ र यो सहमतिलाई हामी घोर भर्त्सना गर्छौँ। 2072 सालदेखिबाट 2076 सालका सम्पूर्ण संकायका विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ न्याय दिने काम भएन भने हामीले यो सङ्घर्ष छोड्ने छैनौँ र सम्पूर्ण अभिभावकले, सम्पूर्ण पीडित विद्यार्थीले न्याय पाउनुपर्छ र ती सम्पूर्ण विद्यार्थीलाई पनि अबको सहमतिमा सहभागी गराउनुपर्छ। जो पीडित छ त्यसलाई नै सहभागी नगराइकन तपाईँहरूले चाहिँ भित्रभित्र गरेको सहमति कुनै पनि हालतमा मान्य हुने छैन। र यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
संवेदनशील एरिया भनिने त्यस नेसनल मेडिकल कलेजमा विद्यार्थीहरूले हामी धरना बस्दाखेरि भित्र होस्टेलमा विद्यार्थीहरूमाथि कुटिएका छन्। 7 गते राति 30-30 जना गुन्डा ल्याएर होस्टेलबाट विद्यार्थीलाई झिकाएर ज्यान मार्ने धम्की दिएको छ। छतबाट लगेर छतमा लगेर टाउको घोक्राएका छन्, विद्यार्थीको सर्ट च्यातेका छन्, पिटाइ खाएका छन्, त्यो पनि प्रहरी प्रशासनको अगाडि। प्रहरीको गस्ती दिँदा दिँदा पनि त्यस्तो भएका छ र कलेज प्रशासनको सेक्युरिटी गार्डको अगाडि। त्यही पनि प्रहरी प्रशासनमा हामी जाँदाखेरि के भन्छ कि खोइ त हजुरहरूको इभिडेन्स, खोइ त चोटपटकको दाग, मान्छेको यहाँ क्यारियर होइन, अब हाम्रो ज्यान जोखिममा पर्दा पनि प्रहरी प्रशासनबाट आइरहेछ कि हाम्रो इभिडेन्स चाहियो रे। हामीले सिडिओमा प्रशासन प्रमुखसँग कुराहरू राख्दाखेरि मलाई नै सिधै भनेको छ, तपाईँ न्यु खोज्न आउनु भएको छ, मसँग झगडा गर्नु आउनु भएको छ, यो 15 दिनदेखि यस्तो भएको यो नेसनलमा कि सधैँदेखि भएको? प्रशासन प्रमुखज्यू, हजुर यहाँ जिल्लाको प्रशासन प्रमुख हुनुहुन्छ भने त्यसलाई सुधार्नुहोस् न त, कलेजमा विकृति छ भने त्यसलाई सुधार्नुहोस् न त, त्यसलाई आफ्नो तर्फबाट हटाउने काम नगर्नुहोस् न। 15 दिनदेखि भएको छ, त्यसरी आलटाल गर्ने काम नगर्नुहोस् न। हाम्रो यस आन्दोलनमा फेरि पनि यस कार्तिक 6 गतेदेखि, मङ्सिर 6 गतेदेखि आन्दोलन सुरु गरेका थियौँ र सरकारले समायोजन 15 दिनभित्र अल्टिमेटम दिँदा पनि 10 दिन सिद्धा पनि कुनै निर्णय कुनै कलेजबाट पहल नभएपछि हामी दबाबमूलक कार्यक्रम राखेका थियौँ। त्यस अनुसार पनि शनिबार राति होस्टेल छिर्ने बेला त्यही 15-20 जनाले प्रहरी प्रशासनको अगाडि भनेका थिए कि तुम लोग अगर अंदर आज आओगे त जिन्दा गाड दूंगा। प्रहरी प्रशासनको अगाडि यसरी धम्की दिँदा पनि त्यहाँ मुख दर्शक मात्र बनेका थिए। विद्यार्थीहरू त्यहाँ राति 10 बजे 11 बजे राति गेटमा धरना बसेका थिए। त्यस्तो डर स्थितिमा कलेज प्रशासनको अगाडि प्रहरी प्रशासनको अगाडि त्यस्तो धम्की दिँदा पनि केही कारबाही गर्न सकेका थिएन। र भोलिपल्ट कार्तिक 8 गते पनि विद्यार्थीहरूमाथि हातपात भएको थियो। त्यही 10-15 जना मात्र छन् जसले विद्यार्थीमाथि हातपात गरेका छन्। अन्य सम्पूर्ण सिनियरहरूबाट हाम्रो भित्र सपोर्टमा हुनुहुन्छ, तर आवाज उठाउनको लागि अझै पनि डराइरहनु भएको छ। र आज हामी क्यारियरको मात्र नभएर हामी ज्यानको लाई पनि हातमा लिएर उठेर आएका छौँ र आज यहाँ बोलिरहेका छौँ। र कार्तिक 8 गते प्रशासन प्रमुख र त्यहाँ प्रहरी प्रमुखहरू र कलेज प्रशासन प्रमुखसँगको मिटिङमा उहाँले सिधै धम्क्याउनु भएको छ हामीलाई, तिमीहरू चितवनको विप्लवको छोराको पछि लाग्ने हो, तिनीहरू बन्दुकको भेटेको काण्डमा फसेको छ, तिमीहरू हरेकलाई भित्र थुन्छु भनेर हामीलाई धम्की दिएको छ। उजुरी दिन जाँदाखेरि यसरी यसरी हामीले धम्की दिएको छ। यस्तो प्रशासनबाट हामीले के आशा गर्न सक्छौँ? विद्यार्थी न्यायको लागि कोसँग अब न्यायको लागि हामी जान सक्छौँ? एक, हामी मेडिकल पढ्न दिन रात पढ्नुपर्ने, के भन्छ त्यसलाई पेसेन्टहरूको लागि हेरचाह गर्नुपर्ने यस्तो संवेदनशील क्षेत्रमा पनि प्रहरी प्रशासनले र सरकारबाट यस्तो निर्णय हुनु निकै नै अराजक राज्य भएको जस्तो हामीले महसुस भएको छ र वीरगन्जमा निकै नै अराजकीय स्थिति भएको महसुस भएको छ। त्यहाँको कलेज प्रशासन प्रमुखले प्रधानमन्त्रीसँग फोटो खिचाउँदैमा के अब तिनीहरूले जे पनि गर्न पाउँछन्? सरकारसँग फोटो खिचाउँदैमा हामीले मान्छे कुट्न पाइन्छ? म उहाँले यहीँबाट प्रश्न गर्न चाहन्छु। र अर्को कुरा के छ भने कार्तिक मङ्सिर 10 गते राति जुन शिक्षा मन्त्री, गृहमन्त्री, उपकुलपति र कलेज सञ्चालक प्रमुखहरू राखेर जुन निर्णय भएको छ त्यसमा हामी विद्यार्थीहरूलाई कुनै अत्तो पत्तो नभइकन विद्यार्थीकोबाट कुनै सुनवाई भएको छैन। एक त नेसनल मेडिकल कलेजमा राष्ट्रिय सतर्कता केन्द्रले छापा मारेर विभिन्न सबुत भेटाएका छन् र ठगी विद्यार्थीसँग 33 करोड रुपियाँ लुटेको भने बाहिर समाचारमा यस्तै हल्ला छ। यति हुँदा हुँदा पनि ती सञ्चालक प्रमुख राखेर मात्र सहमति गर्नु र त्यसमा विद्यार्थी आन्दोलनरत विद्यार्थीको एउटा कुरा पनि नसुन्नु कतिको अराजक छ हजुरहरू नै भन्न सक्नुहुन्छ। र त्यसकारण हामीले त्यो सहमति मान्ने छैन। त्यसमा अर्को के छ भने आजदेखि समायोजनको कुरा थाल्ने यस्तो निर्णय आजभन्दा 3 चोटि भइसक्यो। 24 घन्टा अल्टिमेटम दिँदा पनि माने त्यो सञ्चालकहरूले फिर्ता गरेनन् र फेरि पनि त्यही सञ्चालकसँग बसेर सरकारले यो निर्णय गर्नु कि पैसा फिर्ता समायोजन गरिदिन्छु, त्यो पनि फर्स्ट इयर सेकेन्ड इयरको मात्र। के थर्ड इयर र फोर्थ इयरसँग लुटेका छैनन्? के अरू प्यारामेडिकलहरूसँग पैसा लुटेका छैनन्? त्यसमा विद्यार्थीहरूको पनि सहभागिता हुनुपर्थ्यो र हामीहरू सरकारलाई यस केही चाँडोभन्दा चाँडो यो पैसा अतिरिक्त शुल्क फिर्ता गरियोस् र नभए हामी झन् आन्दोलनलाई चर्काउने भन्न चाहन्छु। र 24 घन्टा अल्टिमेटम दिँदा पनि माने त्यो सञ्चालकहरूले फिर्ता गरेनन् र फेरि पनि त्यही सञ्चालकसँग बसेर सरकारले यो निर्णय गर्नु कि पैसा फिर्ता समायोजन गरिदिन्छु, त्यो पनि फर्स्ट इयर सेकेन्ड इयरको मात्र। के थर्ड इयर र फोर्थ इयरसँग लुटेका छैनन्? के अरू प्यारामेडिकलहरूसँग पैसा लुटेका छैनन्? त्यसमा विद्यार्थीहरूको पनि सहभागिता हुनुपर्थ्यो र हामीहरू सरकारलाई यस केही चाँडोभन्दा चाँडो यो पैसा अतिरिक्त शुल्क फिर्ता गरियोस् र नभए हामी झन् आन्दोलनलाई चर्काउने भन्न चाहन्छु।
हामी लगभग विगत 3 महिनादेखि आन्दोलनमा छौँ र हाम्रो सङ्घर्ष अझै नै जारी छ भन्ने कुरा यहाँबाट म सबैलाई देखाउन चाहन्छु। र विगत 3 महिनामा विभिन्न सहमतिहरू भयो। हामीले सिडिओ कार्यालयमा गएर नि सहमति गरेकै हो। सरकारले 1 महिना अल्टिमेटम दियो, 15 महिना अल्टिमेटम दियो, 15 दिने अल्टिमेटम दियो, 24 घन्टा अल्टिमेटम दियो र अन्तिममा आएर एउटा 12:30 बजे सहमति गर्यो। सहमति पनि यस्तो मान्छेहरूसँग गर्यो जसले चाहिँ लुटेको छ र लुटेको कुरा चाहिँ स्वीकार पनि कम्प्लिटली गरेको छैन। जस्तै हिजो अस्ति धमला सरकोमा इन्टरभ्यू आएको थियो हाम्रो एमडी हरिश्चन्द्र नेपालीज्यूको। उहाँले के भन्नुभएको थियो भन्दा खुलस्त रूपमा मैले 6 लाखभन्दा बढी लिएको छैन भन्नुभएको थियो। हामीसँग प्रुफ छ। हाम्रो यो सिएमसी थर्ड इयरमा अध्ययनरत विद्यार्थीहरूसँग 58 लाख, 62 लाख, 63 लाखसम्म लिएको प्रुफ छ। यो प्रुफ मैले यहीँबाट सार्वजनिक गरेँ, त्यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ, प्रुफ छ। र यस्ता व्यक्तित्वहरूसँग बसेर सहमति गर्नुभएको छ। सरकारका शिक्षा मन्त्री त्रिवीका उपकुलपति, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष, केयुका डिन र यस्ता मान्छेहरूसँग बसेर सहमत गर्नुभएको छ। जो पीडित वर्ग छ, जुन हामी विद्यार्थी छौँ, उनीहरू चाहिँ त्यहाँ उपस्थित छैनन्। यो सहमतिहरूलाई हामीले कसरी मान्ने? र यो सहमतिमा पनि दुईवटा पाटो छ, दुईवटा छुट्याइएको छ। फर्स्ट इयर सेकेन्ड इयरको मात्र सहमति छ र अर्को छुट्याइएको पाटो भनेको थर्ड इयर फोर्थ इयर र प्यारामेडिक्स। प्यारामेडिक्समा nursing, BSc nursing, BNS, BPH, BMLT, BMIT यी सबैलाई छुट्याइएको छ। र यस्तो सहमतिलाई हामीले कसरी मान्ने? र यो सहमतिको हामी यहीँबाट विरोध गर्दछौँ र यो सहमतिलाई हामी मान्दैनौँ। र अर्को कुरा छ, यो समायोजन भन्ने शब्दको अर्थ के हो त्यो पनि खुलाउनु पर्यो। समायोजन भनेको के हो नखुलाइकन प्रक्रिया कसरी अगाडि बढ्छ? र 10 गते सहमति भयो, आज 15 गते, 15-16 गते कति गते हो, आजसम्म पनि कुनै पनि कलेजले यो स्टेप अगाडि चलाएको छैन। अहिलेसम्म यो समयावधि यो तुरुन्तै भोलिपल्टै लागू गर्ने भनेपछि त लागू गर्नुपर्ने हो नि त, केही स्टेप त लिएको देखिनुपर्ने हो नि त। खोइ त देखिएको, खोइ त सहमतिको कार्यान्वयन भएको। यस्तो सहमति चाहिँ धेरै भइसक्यो। अहिले होइन, विगत 10 महिना अगाडि जति चैततिर सायद होला गण्डकी मेडिकल कलेजमा आन्दोलन हुँदा नि यस्तै सहमति भएर आन्दोलन सकिएको थियो। यो सङ्घर्ष कुनै पनि हालतमा अब सकिने छैन।